नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार, महानायक राय समालको धमाकेदार action film, mass action film Narasimha अवतारले आजको दिनसम्ममा आइपुग्दा 5 दिन पुरा गरेर 6 दिनमा पाइला टेकेको छ र 6 दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कतिको फाड्न सफल भएको छ, कतिको आगो बालिरहेको छ, कुन कुन ठाउँमा आजको दिनमा आगो बल्दैछ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। टोटल कलेक्सन कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी महाभोज, दयाहाङ राई, खगेन्द्र लामिछाने, त्यसै गरी आर्यन सिग्देल जस्ता सुपरस्टारहरू, साथै सुपरस्टार नायिकाहरू, यता अञ्जना बराइली, त्यसै गरी यता मल्लिका महत, गौमाया गुरुङ लगायतका यस्ता सुपरस्टार नायिकाहरू भएको चलचित्र महाभोजले आजको दिन कस्तो एडभान्स बुकिङ देखाएको छ त? भोलिको दिनदेखि यो चलचित्र रिलिज हुँदैछ जेठको 15 गते गणतन्त्र दिवसको अवसर पारेर। अब आजको दिनसम्ममा यसको एडभान्स बुकिङको अवस्था कस्तो छ, सो कति पाएको छ, भोलि कतिको धमाका गर्न सक्ने सम्भावना रहेको छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटर वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वेटरले आजको दिनसम्ममा आइपुग्दा 20 दिनमा पाइला टेकेको छ र 20औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी तीनवटा चलचित्रको एडभान्स बुकिङ बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला हामी चर्चा गरौँ महाभोजको बारेमा है त। भोलि तात्तातो फिल्म होइन, भोलि रिलिज हुँदैछ, के छ महाभोजले सो कति पाएको छ, कि आगो बाल्ला, कस्तो अवस्था छ एडभान्स बुकिङको, प्रश्न पारिदिनुहोस्।
सर आगोको कुरा नगर्नुहोस् कि यहाँ राँको बल्छ, राँको।
राको
दयाहाङ राई मैदानमा आइसकेपछि अब राँको बल्दैन त, बुझ्नुभयो नि।
ओहो है
अरूको मलाई भर लाग्दैन, दयाहाङ राई आएपछि फाड्छ कि, अरूको मलाई अलि भर लाग्दैन कि के हुन्छ के हुन्छ भन्ने लाग्छ।
है
तर बब्बाल फिल्म छ भने दयाहाङ राई छन् भने त्यसले फाड्छ कि, हो कि त?
हो
त्यही भएर दयाहाङ राई छन्, त्यसैले पनि यो फिल्मले फाड्छ भन्ने पक्का पक्की लागेको छ। र निर्देशक पनि चान्चुन छैनन् कि, दिनेश राउतले बनाएको फिल्ममा दयाहाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिग्देल, अञ्जना बराइली, गौमाया गुरुङ, मल्लिका महत होइन लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। भनेपछि यो फिल्मले फाड्ने पक्का पक्की छ। हलमा पनि बब्बाल सो पाएको छ। अब एडभान्स बुकिङको अवस्था कस्तो छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
ल देखाउनु सर।
हेरौँ है त तपाईँ र म मिलेर सँगै।
ओके सर,
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ।
ल सर ल।
ल हेर्नुहोस्, महाभोजको भक्तपुरमा हेर्नु त चारवटा सो, चारवटा
ए आमा सो त बबाल छ त है।
बुकिङ त अब छैन है, बुकिङ चाहिँ हुनुपर्ने हो अहिलेसम्म त, अलिअलि त कमसेकम 5% भए पनि बुकिङ देखिनु पर्ने हो, तर बुकिङ त 1% पनि छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, तर एउटा कुरा के हो भन्दा यो फिल्मले बबाल चाहिँ गर्छ कि। ल हेर्नुहोस् है, अहिले बुकिङ भन्दा पनि सो हेर्नुहोस् है, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा सो हेर्नुहोस्, कडा छ सो हेर्नु त, चारवटा पाँचवटा।
आमा कडा छ त है। अनि सर भोलिदेखि त आन्दोलन हुँदैछ, असर गर्छ कि गर्दैन यसले
आन्दोलनले अब हेर्नुपर्छ सर, आन्दोलन कस्तो किसिमको हुन्छ होइन। अब यदि आन्दोलन चर्कियो भने असर पार्न सक्छ, यो फिल्मलाई मात्रै होइन सबै फिल्मलाई असर गर्न सक्छ।
है?
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
त्यस्तो है।
आन्दोलनले त असर पार्न सक्छ है, किन भन्दा अब विराटनगरमा हेरौँ है त,
त्यही कारणले गर्दा हो क्या एडभान्स बुकिङ नदेखेको, छँदैछ नि त यार, सेतै छ त यार।
बुकिङै छैन त नि, अलिकति त हुनुपर्ने हो,
दयाहाङ राईको फिल्म आउँदा बिर्तामोडतिर धरि छैन क्या अझै, हेर्नु न
हो त नि। बुटोलमा पनि बबाल हुनुपर्ने हो कि, बुटोलमा पनि देखिएन कि बुकिङ,
बुटोलमा धरि छैन, हेर्नु न अहिले हेर्नु है बिर्तामोडतिर आउँछ नि, अहिले हेरौँला बिर्तामोडको, मैले हेरेको थिएँ राम्रो देखेको थिएन क्या खासै है।
छैन।
नेपाल
ल हेर्नुहोस्, नेपालगञ्जमा नि खासै त्यस्तो बवाल छैन है, उल्का धमाका भन्ने चिजै छैन क्या। नारायणघाटमा केही हुन्छ कि भन्ने लागिरहेको छ होइन मलाई, तर अब हेरौँ कस्तो हुन्छ अवस्था होइन।
नारायणघाटैमा लागे लु,
लागेलु, ल हेर्नुहोस्,
नारायणघाटमा नि छैन सर खासै।
ल हेर्नुहोस्, नारायणघाटमा पनि छैन है, बुकिङ कतै पनि छैन।
अब बिर्तामोडमा
बिर्तामोडमा हेरौँ, बिर्तामोडमा
त आगो बाल्ला नि, बाल्ला बाल्ला आगो।
आगो बाल्छ सर, आगो बाल्छ। बिर्तामोडमा पनि बुकिङ त खै देखिएन कि है, आगो त बालिहाल्छ नि, दयाहाङ राई भएपछि बिर्तामोडमा आगो नबाल्ने कुरो हुन्छ। दया दमौली, दमौलीमा के छ?
इटहरीमा देखाएन है। वीरगञ्ज,
वीरगन्ज।
वीरगञ्ज ल हेर्नुहोस्। पोखरा
पोखरामा के छ स्थिति? पोखरामा पनि सो तिनवटा रहेछ है। हामी कुन चाहिँ हेर्न जाने हो?
बिहानै जाने हो नि, 8:30 बजी जाने हो नि, ड्याङ्गै गइदिने हो 8:30 बजी।
8:30 बजे भोलि मजा आउने भयो।
ल हेर्नुहोस् यस्तो छ अवस्था है।
ल सर,
अब यो चलचित्रको बुकिङ देखिएको छैन होइन, अब सो चाहिँ भयङ्कर पाएको छ होइन। भोलिदेखि कता कता अब आन्दोलनले असर पार्ने पो हो कि, गलत टाइम पे गलत आदमी से पंगा लिए रे बाबा भन्ने पो हो कि होइन, अब के थाहा होइन र, हेर्दै जाउँ होइन। तर असर भनेको सबैलाई पर्न सक्छ, एउटा मात्रै फिल्मलाई पर्ला भन्ने कुरो चाहिँ होइन होइन। यदि असर पर्यो भने सबैलाई पर्न सक्छ र असर नपर्ला भनेर भन्न पनि सकिन्न सर।
सही हो, सही हो सर, असर नपरोस्, बबाल गरोस्, यो चाहिँ हाम्रो शुभकामना छ। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। महानायक राय समाल नरसिंह अवतारमा काम गरे, 8 वर्षपछि कमब्याक गरे। अहिले उनी देश दौडामा छन्। के छ, कतिको बबाल गरिरहेको छ, प्रश्न पारिदिनुहोस्। देश दौडाले काम गरिरहेको छ अथवा छैन?
यस्तो छ कि देश दौडामा छन् होइन, देश दौडामा पनि अचम्म देखिरहेको छ यार। महानायकका न बडीगार्ड छन् न केही छन् होइन, यत्तिकै पब्लिकसँग फोटो खिचिरहेका छन् होइन र सामान्य के एकदम सामान्य चट्ट कट्टु लगाएर हिँडेका छन् यार। सादा जीवन उच्च विचार के पुरै महानायकको होइन। महानायक हुनका लागि सिर्फ फिल्म चलेर चाहिँ हुँदैन कि सर, फिल्म चलेर महानायक कोही पनि हुँदैन। महानायक हुनका लागि एउटा गुण पनि हुनुपर्छ कि, त्यो गुण नेपालमा भएको एउटा कलाकार, बबाल कलाकार भनेकै महानायक हुन् कि, राजेश हमाल हुन् कि। मलाई त अरू कोही पनि कलाकार त्यस्तो लाग्दैन यार जो राजेश हमालसँग तुलना गर्न सकियोस्, छैन कि कोही पनि।
छैन यार, बडीगार्ड पनि कोही पनि थिएन है।
कोही छ त बडीगार्ड सडीगार्ड छैनन् होइन। र बडीगार्ड किन नराख्ने त, राख्ने कि नराख्ने भनेर पुरै अब उनलाई अब लैजाने टिमले सोधेको अरे कि उनलाई होइन, म बडीगार्ड चाहिँदैन मलाई, म पब्लिकसँग फोटो खिच्छु, मसँग जसले फोटो खिच्न चाहन्छ ऊ चाहिँ फोटो खिच्न पाउनुपर्छ मसँग, मलाई बडीगार्ड चाहिँदैन भनेको अरे उनले। भनेपछि हेर्नुहोस् न, यो हो नि त यार अहिलेका च्याखुरे हिरोहरू होइन, दुई चारवटा फिल्म यसो हिट भयो भने, एउटा हिट भयो भने मै हुँ महानायक भन्छन्, उस्तै परे हो कि त। नेपालको महानायक मै हुँ, मभन्दा ठुलो को छ भन्छन्, यस्तो अवस्था छ होइन। भनेपछि अब सकियो कि यस्तो अवस्थाले हुँदैन होइन। जस महानायक भनेका राजेश हमाल हुन्, उनको फिल्म सफल होस् नहोस् आफ्नो ठाउँमा छ, चाहे एउटा फिल्म सफलै नहोला तर सफल नभए पनि उनले अब आउने अर्को फिल्ममा धमाका मचाउने छन्, के भयो त होइन र। कति मान्छेका कति असफल फिल्म हुन्छन्, शाहरुख खानले पनि कति फिल्म असफल भइसकेपछि बल्ल जवानबाट कमब्याक गरेका हुन्, हो कि हुन् त?
पठानबाट हजुर।
पठानबाट, पठान जवान आएको उनको होइन र, त्यस्तो गरेका हुन् भने अब एउटा फिल्म नचल्दैमा केही हुनेवाला त छैन, तर पनि महानायकले जिउज्यान लगाएका छन् यो फिल्मलाई सफल बनाउनका लागि।
सही हो सर। अनि कतिको आगो बलिरहेको छ त, कति कलेक्सन गर्यो प्रश्न पारिदिनुहोस्
यस्तो छ कि सर, कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रलाई हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यति बेला निर्माण टिम नेपालगञ्जमा छ, महाधमाका नेपालगञ्जमा हुँदैछ है, आगो बल्दैछ।
है। आगो बल्दैछ नेपालगञ्जमा।
हेरौँ है त एडभान्स बुकिङको अवस्था हेरौँ है त कस्तो छ अवस्था।
ओके सर, देखाउनुहोस्।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। महानायकको धमाकेदार mass action cinema Narasimha Avatar.
Narasimha Avatar
ल हेर्नुहोस् भक्तपुरमा आगो आगो देख्नुभयो नि आगो, भक्तपुरमा त आगै बालेको रहेछ के।
आगो भएछ त राइट।
ल हेर्नुहोस्, यति बेला महानायक भ्यालीमा छैनन् तर पनि भ्यालीमा आगो भइरहेको छ।
तर सोचे अलिकति घटेको कि सर
सो त घटायो नि, अब के गर्ने त? महानायकले धमाका मचाएको देख्न सकेका छैनन् के मान्छेहरूले, त्यही भएर घटाए।
है।
राम्रै छ त, किन घटाउने र होइन र?
विराटनगरबाट त मिल्काएछ, किन मिल्काए?
विराटनगरबाट फालिएछ फिल्मलाई, अब यार के गर्ने र, यस्तै हो के, महानायकलाई गरेको देख्न नसकेर मिल्काए,
त्यस्तै होला।
त्यस्तै हो सर। ल हेर्नुहोस्, यता चाहिँ बुकिङ छैन है, नेपालगञ्जमा थपेछ, किन भन्दा अब नेपालगञ्जमा धमाका हुँदैछ, on the spot ticket selling danger हुँदैछ, डेन्जर।
के हो सर नेपालगञ्जमा थपिएछ त सो? खोइ त सेतै छ त फेरि।
सेतो त सेतै छ होला नि त sir।
On the spot ticket selling हुन्छ क्या है? तर राय समालका फ्यानहरू चाहिँ धेरै on the spot ticket सेलिङै गर्छन् भन्ने सुनिएको छ है।
हो,
यहाँ हामीले यो देखेर तपाईँ नझुक्किनु होला फेरि, योभन्दा यसको डबल त्रिबल चौरल पचरल दसरल हुनसक्छ on the spot ticket selling.
बुकिङ देखेर नझुक्किनुहोस् हो। बिर्तामोड, बिर्तामोड, बिर्तामोडमा दुईवटा रहेछ है। बिर्तामोडमा एउटा थपेको हो कि के हो? अस्ति बिर्तामोड यताउता घुमेपछि एउटा सो थपिएछ के। दमौली आगो बल्यो नि त, अब महानायक जहाँ जान्छन् आगो बालेर छोड्छन्,
त्यहाँ आगो बल्यो नि त सर, आगो बाल्दै छोड्ने अनि त्यसमा नेपालै पुरै आगो बलिदिने बक्स अफिसमा।
नेपाली पुरै आगो बाल्ने।
साँच्चैकै सोच्नु होला फेरि। के हो सर दमौलीमा?
दमौलीमा पनि त्यस्तो छ। ल हेर्नुहोस्, इतिहासमा पहिलोपटक दमौलीमा धमाका देखियो।
खोइ त दमौलीमा के कारणले धमाका भयो?
अब धमाका हुन्छ कि सर, महानायक हो नि यार।
महानायकका फ्यानहरू जम्बो टोलीमै गएका हुन् कि के हो?
ल हेर्नुहोस् वीरगन्जमा हो नि, वीरगन्जमा धमाका भएन, पोखरामा पनि एउटा भन्दा छैन।
खोइ वीरगन्जमा त देखिएन। खोइ सर, ओइ पोखरा हल्का फुल्का रहेछ
ल हेर्नुहोस् यस्तो छ है, यस्तो छ होइन। विशेष गरी इटहरीमा पनि अब यहाँ हामीले हेर्न पाइएन, तर इटहरीका साथीहरूले हामीलाई कमेन्ट गर्नुहुन्छ होइन, धमाका भइरहेको छ सर इटहरीमा होइन, आज टिकट पाइएन, पुरा हाउसफुलको व्यापार भइरहेको छ भनेका छन्। अब तपाईँहरू पनि कोही इटहरीको हुनुहुन्छ भने कमेन्ट गर्नु होला है, कस्तो भइरहेको छ इटहरीमा। र महानायकले आज पनि कमसेकम 10-15 लाखको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। असली धमाका भोलि हुन्छ कि जस्तो लागेको छ है, किन भन्दा भोलि गणतन्त्र दिवस हो होइन।
है।
अब हेरौँ भोलिको दिनमा महानायकले आगो आँधी तुफान धमाका पटाका सबै मचाउँछन् भन्ने लागेको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा है त। उनको स्वेटरले कतिको धमाका मचाइरहेको छ, कति कलेक्सन गर्यो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि सर उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 9 करोड 60 लाखदेखि 65 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
वाह
फिल्मले धमाका मचाएको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सेसलाई सुपर हिटको ट्याग दिइसकेको छ है, सुपर हिट फिल्म हो भनेर घोषणा गरिदिइसकेको छ।
है, काफ्ले दाइले आगो बाले
काफ्ले दाइले आगो बाले, काफ्लिनी दिदीले पनि आगो बालिन् है। काफ्ले दाइ र काफ्लिनी दिदी यानि गुर्सिनी दिदीले धमाका मचायो भन्दा फरक नपर्ला, यो फिल्मले त अझै बक्स अफिसमा आगो बाल्छ, आँधी तुफान सबै हुन्छ। अब आजको दिनमा के छ त, आजको दिनमा कतिको धमाका हुँदैछ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
है, लो देखाउनुहोस्,
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ, के छ त काफ्ले दाईको धमाका हेरौँ है त। ल हेर्नुहोस् भक्तपुरमा 4वटा सो छ, हेर्नुहोस् त आमामामामामामामामा, के हो यो, ए आमा हो डेन्जर छ त यार, बाप्रे होइन कस्तो क्रेज हो के यो, ए आमा बब्बाल छ के बब्बाल।
बवाल छ त है। के हो सर, सबै सो हाउसफुल। सिटी स्क्वायरतिर पनि ठिक ठिकै छ त है। सिभिल मलमा कस्तो छ हेर त।
सिभिल मलमा पनि बबालै छ नि सर, यतिको बबालै हो नि होइन र।
अँ त नि यार, तर हिजोको भन्दा बढेछ यार अलिकति आज।
On the spot ticket selling नै हुन्छ, धेरै बढ्यो नि आज त। ल हेर्नुहोस् आज धेरै बढ्यो, हेर्नुहोस् त आमा राइजिङ मलतिर पनि। ल हेर्नुहोस् विराटनगर बिहान 5:30 बजे लिएको यो।
यो त बिहानै हो कि अझ दिनभरिमा हाउसफुल हुन्छ, दिनभरिमा हाउसफुल हुन्छ सर भनेर कतिपयले कमेन्ट पनि गरिरहनु भएको थियो।
हो हुन्छ, पक्का पनि हुन्छ।
विराटनगरमा धेरै रातो है,
बुटोल, बुटोल ल हेर्नुहोस् बुटोलमा दुईटा छ। आमामामा है है
कडा छ त यार है।
नेपालगञ्ज,
नेपालगञ्जमा के छ
नेपालगञ्जमा हेरौँ है त।
आज? राज दाईको आगोले यता सेला जस्तो छ। नेपालगञ्जमा राज दाईको नि त।
अरे नेपालगञ्जमा राजेश दाई छन्, त्यही भएर चाहिँ यता अलिकति कम भएको देखियो है। नारायणघाट ल हेर्नु 6वटा सो रहेछ क्या नारायणघाटमा। आगो आगो आगो। ल हेर्नुहोस्
यो सेतै त छैन यार,
सेतै छैन। बिर्तामोड, बिर्तामोड
के छ स्थिति बिर्तामा
ल हेर्नुहोस् बिर्तामोडमा नि खासै त्यस्तो देखिएको छैन होइन, तर बिर्तामोड त अब मेरुना मगरको होइन, त्यसै गरी परीक्षा लिम्बूको एरिया हो यार, धमाका मचाउँछन् त्यहाँ त, आगो बल्छ त्यहाँ त, चाहन्छु होइन आगो।
है? है दमौली
दमौली, दमौलीमा नि अब बुकिङ खासै देखेको छैन, त्यहाँ पनि त्यत्तिकै दुईवटा सो त दिएको छैन। इटहरी, इटहरीमा नि आँधी तुफान आएको छ अरे, तर यहाँ देख्न पाइएन है। अब के गर्ने, एपले यहाँ सो गरेन। वीरगन्ज, वीरगन्ज, वीरगन्जले पनि अब यहाँ देखाएन है। पोखरा, ओ my God, पोखरामा 4वटा सो, ए आमा हेर्नु त, हेट आगो, यो त धमाकै हुने भयो कि यहाँ त।
अझै पनि चारवटा बुकिङ राम्रो छ त पोखरा त। पोखरा त उडाउने भयो।
उठ्छ उठ्छ पोखरा, बेलुका हाउसफुल।
लो बेलुका त हेर्नु
ल हेर्नुहोस् अब यस्तै पाराले त आज पनि कमसेकम 15-20 लाखको कलेक्सन गर्छ यो फिल्मले, आगो बाल्छ, आँधी तुफान धमाका पटाका सबै हुन्छ भनेर अनुमान लगाउन सकिन्छ सर।
जम्मा 15-20 लाख, 15-20 लाख त हिजोको माथि त।
ए बाबा अब आज अझै बढी होला होइन र, हेर्दै जाउँ बेलुका थाहा हुन्छ कतिको धमाका मचाउँछ भनेर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आज तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? विशेष गरी भोलिको दिनमा तपाईँले महाभोज हेर्नुहुन्छ कि हेर्नुहुन्न? महानायकको फ्यान हुनुहुन्छ भने ह्यासट्याग महानायक, ह्यासट्याग नरसिंह अवतार भनेर लेख्न नबिर्सिनु होला र कमेन्टमा हे भनेर लेख्न नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.